अब खेल्छ मधेस, अब जित्छ मधेस, यो नारा छ तपाईँहरूको टिमको।
अब मैदानमा आउँछ मधेस र घर पनि आउँछ हाम्रो ट्रफी।
विश्वास छ हामी पहिलाको भन्दा राम्रो खेल्नेछौँ र हामी तपाईँहरूलाई चाहिँ निराश पार्दैनौँ।
यसपालिको टी सर्ट पनि बडा बवाल तपाईँहरूले बनाउनु भयो।
र हामीले यो ग्रिन कलर चाहिँ एउटा शुभकामनाको प्रतीक पनि हो अलिकति भनेर हामीले यो चाहिँ ज्योतिष शास्त्रबाट र वास्तुशास्त्रबाट पनि बनाएको छौँ कि योपालि चाहिँ टिम कुन हिसाबले जित्छ भने हामी हरेक प्रोपगन्डा चाहिँ हामी रचिरहेको छौँ योपालि चाहिँ। सुरुदेखि।
लाग्छ यो पटक मधेस अलिकति बलियो छ, किनभने अब यसमा कतिको मेहनत इफोर्ट हामीले लगाउन सक्छौँ त्यसमै डिपेन्ड हुन्छ।
नीति शाह अब टिमसँग जोड्नु भएको छ, टिमलाई प्रमोसनमा फाइदा पुग्नेछ?
अफकोर्स फाइदा पुग्छ, किनभने उहाँले चाहिँ बाहिरबाट आएर मधेस चाहिँ मधेसको खेलाडीहरूलाई, मधेसको दिदीबहिनीहरूलाई एकदम सपोर्ट गर्नुभएको छ र यसले साँच्ची नै अब उहाँ चाहिँ एकदम राम्रो कलाकारको रूपमा स्थापित हुनुहुँदै हुनुहुन्छ र यसले गर्दा साँच्ची नै टेवा पुग्छ जस्तो मलाई लाग्छ।
मधेसमा पनि एक्सप्लोर गर्न सकेको छैन धेरै कुरा। भलिबल त अब नेपालको त जान्नुहुन्छ कि धेरै प्रिय लोकप्रिय गेम हो। अब कम्तीमा मधेसमा पनि हामी चाहिरहेको छौँ कि अब चेलीबेटीहरू पनि आएर यसलाई खेलौँ यो मधेसतिर।
नमस्कार दर्शकवृन्द, म हुँ राधेश्याम पटेल। तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र यही भदौ 20 गतेदेखि 28 गतेसम्म पोखरामा आयोजना हुने वात्सल्य एभरेस्ट वुमेन्स भलिबल लिग चाहिँ दोस्रो सिजन शुभारम्भ भइरहेको छ। यसै सन्दर्भमा मधेसको एउटा टिम छ मधेश यूनाइटेड, जुन कि मधेसका उद्योगी व्यवसायीहरूको एउटा टिम हो। मधेस युनाइटेडले आज वीरगन्जमा ट्रफी टुर गरेको छ र शङ्कराचार्य गेट अगाडि हामी छौँ। यसै सन्दर्भमा केही सञ्चालक र अन्य व्यक्तिहरूसँग हामी कुराकानी गरेका छौँ। सुन्नुहोस् यो कुराकानी। मधेश यूनाइटेड टिमका सञ्चालक हुनुहुन्छ अनुज रुङ्टा र उहाँ एकजना वीरगन्जको उद्योगी पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते हजुर।
कस्तो छ यसपालिको तपाईँहरूको तयारी?
यसपालिको तयारी हाम्रो पूर्व यो दोस्रो संस्करण हो र पहिलो संस्करणमा जे कमी कमजोरीहरू थिए यो पालो हामीले अलिकति त्यसलाई सुधार गर्न प्रयास गरेका छौँ र सुध्रिएको पनि छ। खेलाडीको छनौटमा होस्, अरू व्यवस्थामा होस्, हामीले धेरै सुधार गरेको छौँ यो पालो।
यसपालि के आशा र अपेक्षा राख्नु भएको छ टिमबाट?
अब एउटा लगानी गरिसकेपछि र एउटा टिमवर्क गरिसकेपछि जहिले पनि खेलमा हामी विजयी हुन्छौँ भन्ने एउटा सोचले हामी त्यसमा लागि परेका हुन्छौँ र योपालि हामी विश्वस्त छौँ। जुन प्रकारले हाम्रो खेलाडीहरूको छनौट भएको छ र उहाँहरूको जुन पछाडिका जुन प्रतिभाहरू छ त्यसले हामीले यो निश्चित गरेको छ कि यो पालो हामी राम्रो प्रतिस्पर्धा दिनेछौँ भन्नेमा हामी विश्वस्त छौँ।
हामीसँग अर्का सञ्चालक हुनुहुन्छ सञ्जय अग्रवाल, उहाँ वीरगन्जको एउटा व्यवसायी पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
मधेस युनाइटेडको हालखबर के छ यसपालि?
यसपालि एकदमै उत्साहजनक छ र योपालि मधेश यूनाइटेड जित्छ र ट्रफी यो मधेसमै आउँछ भन्ने हामीले आशा लिएको छौँ, किनकि त्यस्ता खेलाडीहरू छन् हामीसँग चाहिँ योपालि चाहिँ। त्यसबाट आत्मविश्वासको साथ हामी भन्न सक्छौँ कि मधेश यूनाइटेड जित्छ भनेर हामी एकदम आशा लिएको छौँ।
कुन कुन खेलाडी अनुबन्ध गर्नुभएको छ?
यसमा चाहिँ हामी नेसनल प्लेयरमा चाहिँ हाम्रो मेन मार्का प्लेयर क्याप्टन निरुता ढुङ्गाना हुनुहुन्छ, आरती सुवेदी हुनुहुन्छ होइन। त्यस्ता गरेर टप नेसनल खेलाडीहरू नै हामी छनौट गरेका छौँ। त्यसमा पनि एकदम राम्रो खेलाडीहरू छ र हामीले 3जना विदेशी नेदरल्यान्डबाट चाहिँ हामीले 3जना खेलाडी र उहाँहरूले त्यहाँ नेसनल गेमहरू खेलिराख्नु भएको छ, नेसनल लिगहरू खेलिराख्नुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो खेलाडी छ र यो पालि चाहिँ मधेश यूनाइटेड एकदम उत्साहपूर्वक योपालि चाहिँ हामी चाहिँ लड्छौँ भनेर एकदम हामीले सोचका साथ अगाडि बढेको छौँ। एकदमै
जस्तै यसको च्याम्पियन भयो भने कति पैसा जितिन्छ?
यसको च्याम्पियन भयो भने अब तपाईँको सायद ट्रफीमा मलाई पुरा क्लियर छैन जस्तो लाग्छ, 5 लाख होला यो टिमलाई।
अहिले तपाईँहरूको टिम खडा गर्नको लागि कति इन्भेस्ट गर्नु परेको छ?
होइन, यस्तो छ हामीले टिम यो खडा गर्नलाई खासै इन्भेस्टमेन्टको कुरा छैन। हामीले चाहिँ यो सबै 7-8 जनाको एउटा ग्रुप बनाएर हामीले चाहिँ कस्तो छ भने एउटा यो टिम खडा गरेको छौँ र यसमा स्पोन्सरसिपबाट चाहिँ यो संस्थालाई हामी चलाउँछौँ होइन। र सुरुमा अलिकति लगानी हुन्छ तर पछि स्पोन्सरसिपबाट हामी चाहिँ त्यो मेकअप गर्छौँ भन्ने आमा आशा लिएको छौँ। र पहिलेभन्दा योपालि चाहिँ हामीलाई स्पोन्सर पनि राम्रै पाइरहेको छ र आउने दिनमा मधेस युनाइटेडले यस्तै राम्रो गरिदिइरह्यो भने तेस्रो वर्ष चाहिँ अझ पनि मधेस युनाइटेडलाई स्पोन्सरको लागि माग्नु पर्दैन कि स्पोन्सरसिपहरू चाहिँ दाताहरू चाहिँ आफै आउनुहुन्छ र हिजो पनि धेरै आइराख्नु भएको थियो। र यो मधेस युनाइटेडको नामबाट र अहिले जुन हामीसँग नीति शाह ब्रान्ड एम्बेसडर जोड्नुभयो, त्यस्तै निरुता ढुङ्गाना जोड्नुभयो, त्यसले गर्दाखेरि एकदमै हौसला छ कि योपालि चाहिँ टिम जित्छ कि भनेर सुरुदेखि नै हामीलाई कान कान लागिरहेछ भने एकदमै आशा जागेको र मधेस टिमलाई चाहिँ हजुरले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। Thank you so much हजुरलाई, नमस्ते।
हामीसँग हुनुहुन्छ कलाकार नीति शाह र उहाँको अहिले मोहर भन्ने नेपाली कथानक चलचित्र प्रदर्शन भइरहेको छ, निकै नै चर्चा बटुलिरहेको छ। यसै सन्दर्भमा उहाँ मधेश यूनाइटेड टिमलाई ट्रफी टुरको क्रममा वीरगञ्ज आउनुभएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
टिमको ब्रान्ड एम्बेसडरको जिम्मेवारीमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
यो मेरो लागि एउटा एकदमै गर्वको कुरा हो कि म मधेश यूनाइटेड भलिबल टिमको गुडविल ब्रान्ड एम्बेसडर हुन पाएकी छु र प्रमोसन भन्दा पनि मलाई लाग्छ भलिबल नेपालको नेसनल स्पोर्ट्स गेम भएर पनि र यसमा महिलाहरू आबद्ध हुनुभएकोलाई पनि यो एकदमै गर्वको कुरा हो। र म चाहिँ मोर देन अब as a public figure brand ambassador भयो भन्दा पनि यो महिलाले महिलालाई सपोर्ट गरिरहेको भएर पनि अझै त्यो कुराले गरेर चाहिँ म एकदमै खुसी र आभारी छु कि मधेश युनाइटेडले मलाई उहाँहरूको promoter as a spokesperson goodwill brand ambassador बनाउनु भयोमा।
अहिले प्रेस मिट हुँदाखेरि यहाँ ट्रफी टुर भइराख्दाखेरि साथीहरू, केही सञ्चारकर्मी साथीहरूले के राख्नुभयो भने टिमको टी सर्ट चाहिँ गजब राम्रो छ, एकदम ब्युटिफुल छ, तपाईँ स्वयं ब्युटिफुल, मोस्ट ब्युटिफुल है, मिस इन्टरनेसनलको तपाईँले प्राइज पनि जितिसकेको व्यक्ति, यसपालि के अपेक्षा राख्न सक्नुहुन्छ कि तपाईँ यो टिमसँग जोडिसकेपछि अब यसको जुन छ एउटा एक्सपेक्टेसनको हाई त्यो अझै बढ्छ, हाइट यसको के छ, अनि यसपालिको एक्सपेक्टेसन तपाईँको बेसिकली के छ?
अब यस्तो हो, म एज अ प्रमोटर यहाँ हाम्रो टिमसँग इन्भल्भ भइसकेको छु र मेरो साइडबाट मैले जतिको मधेश युनाइटेडलाई आफ्नो अडियन्स, आफ्नो फलोइङमा प्रमोट गर्न सक्छु त्यो उत्तिकै हाम्रो मधेश युनाइटेडको लागि राम्रो हो। तर खेल भनेको खेलाडीहरूले खेल्ने हो र मलाई लाग्छ जब पहिलो म्याच भएको थियो लास्ट इयर, उहाँहरूले एक किसिमको अनुभव बटुल्नु भयो होइन, र अब यो वर्षदेखि चाहिँ उहाँहरूले त्यो अनुभव बटुलिसकेपछि कसरी खेल्ने, कस्तो हुन्छ गेम भनेर पनि थाहा पाइसक्यो, बुझिसक्नु जस्तो लाग्छ। र निरुताले भनेको जस्तै यो वर्ष चाहिँ अझै हामी ऊर्जाशील भएर र अझै डेडिकेटेड भएर चाहिँ यसपालि चाहिँ उहाँहरूले र अपेक्षा गरेको छु कि उहाँहरूले यो ट्रफी चाहिँ घर लिएर आउनुहुन्छ भनेर।
Okay, thank you for talking.
Thank you, thank you.
लास्टमा चाहिँ मोहर फिल्म लास्ट अन्त्यमा अब मोहर मुभीको बारेमा तपाईँहरूले प्रमोसन जुन किसिमले गर्नुभएको थियो, पब्लिक रियाक्सन कस्तो पाइराख्नु भएको छ, रिभ्यू कस्तो आइरहेको छ र प्रदर्शनमा कस्तो कारोबार भइरहेको?
एकदमै राम्रो छ, एकदमै राम्रो छ हाम्रो दर्शकहरूको प्रतिक्रिया, साह्रै मन पराउनु भएको छ। जस्तै हलमा पनि हामीहरूले हेर्न सक्छ, सोसियल मिडिया, सामाजिक सञ्जालमा दर्शकहरूले एकदमै राम्रो फिल्म छ, धेरै नै रुवायो, धेरै खुसी लाग्यो फिल्म, धेरै पछि राम्रो नेपाली फिल्म आयो भनेर उहाँहरूको प्रतिक्रिया सुन्दा चाहिँ एकदमै राम्रो लागिरहेछ, एकदमै खुसी लागिरहेछ र आफूले गरेको मेहनतको फल पाइरहेको छु जस्तो लाग्छ। सो म लगायत पलजी र हाम्रो बेनिसा हमालजी र अरू इन्क्लुडिङ सबै अरू दिग्गज एक्टर्सहरू हुनुहुन्छ यो फिल्ममा र हामी सबैजना एकदमै आभारी छु दर्शकप्रति कि यति धेरै माया र साथ दिनुभएको छ हाम्रो फिल्म मोहरको लागि।
हामीसँग मधेश युनाइटेडकी मार्की प्लेयर निरुता ठगुना हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
वीरगञ्ज आउनु भएको छ, ट्रफी टुर भइरहेको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। वीरगन्जमा आएको थिएन होइन, अन्त अन्त गइरहेको थिएँ, त्यही पनि अब मधेस युनाइटेडको मार्की प्लेयर भएर वीरगन्ज आउन पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
लास्ट सिजनमा तपाईँ कुन टिमबाट खेल्नु भएको?
म पहिला पनि मधेस युनाइटेडकै टिमबाट थियो होइन, अहिले पनि यो मधेस युनाइटेडको टिमबाट खेल्न पाउँदा एकदमै खुसी।
यसपालि मतलब मधेश यूनाइटेड कुन हकमा बलियो टक्कर दिनेछ भनेर हामी अपेक्षा राख्न सक्छौँ?
यस्तो गेम हो होइन, गेममा अब हार जित भन्ने कुरा त्यो अब एउटाले हार बिहोर्नै पर्छ, एउटाले जित लिनै पर्छ होइन। त्यही भएर पहिला पनि अब मैले खेल्नुपर्ने मैले 100% मधेस युनाइटेडको लागि दिएको होइन, तर कारणवश अब हाम्रो टिम अरूभन्दा कमजोर भएको थियो होला होइन, किनकि अब प्लेयर हो, कुन टिममा राम्रो कुन टिममा नराम्रो आउँछ भन्ने थाहा नै हुँदैन होइन। अनि त्यही माथि अब कुन प्लेयरले कति बेला खेल्न सक्छ कुन बेला खेल्न सक्दैन भन्ने कुरा थाहा नै हुँदैन के। त्यो भन्छ नि पानी कति बेला पर्छ भन्ने हामीलाई थाहा हुँदैन, त्यस्तै हो प्लेयर पनि अब कति बेला चल्छ कति बेला चल्दैन, त्यही भएर गेम हो, हार जित हुन्छ नै होइन। तर खेल मैदानमा गएपछि चाहिँ हामी मधेस युनाइटेडको लागि एकदम 100% आफ्नो ज्यान जोखिममा राखेर पनि खेल्नेछौँ भन्ने आशा गर्दछु।
लास्टचोटि तपाईँहरूले मधेसका फ्यान्सहरू धेरै नै निराश भए टिमबाट, एउटा पनि गेम जित्न सक्नु भएन। यसपालि फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू निराश कहिले पनि नहुनु होइन। सबै कुरा अब हामीले गर्ने हो, प्रयास गर्ने नै हो। हरेक कुराहरूमा सफल हुन्छ भन्ने हुँदैन होइन, तर हामीले त्यो कुरा पाउनको लागि, केही कुरा पाउनुको लागि चाहिँ हामीलाई त्यति नै सङ्घर्ष गर्नुपर्छ होइन। हामी यत्रो वर्ष एउटै टिममा खेलेको खेलाडीहरू त हामी आफ्नो टिमको लागि मेडल दिन सक्दैनौँ भने अहिले त विभिन्न टिमबाट आएर 10-15 दिनको एउटा क्लोज क्याम्प जस्तो भएर हामी खेलिरहेको छ। त्यो कुराहरूलाई पनि कम्प्रोमाइज गर्नुपर्छ होइन। हामी एउटा खेलाडी हो, हामीलाई थाहा हुन्छ कति खेल्ने कति गाह्रो हुन्छ भनेर होइन। बाहिर हेर्ने मान्छेहरूले सबैले जुनसुकै टिमले पनि मेडल नै चाहने हो होइन। तर हामी चाहिँ के भन्छौँ भने तपाईँहरूलाई निराश पार्दैनौँ होइन। एक टिममा हार जित हुन्छ नै, तर तपाईँहरूले चाहिँ दर्शकहरूले चाहिँ जति मधेस युनाइटेडलाई माया गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ गेम हारोस् या जितोस् तर आफ्नो जुन जुन टिम हुन्छ नि, प्लेयरहरू हुन्छ, त्यसलाई चाहिँ माया गर्नु होला। किनकि आफ्नो ल है अब अर्कोचोटि हुने टिममा पनि सबैले होस् न, म मधेस यूनाइटेड टिममा जान्छु, म मधेस यूनाइटेड टिममा जान्छु, मधेस युनाइटेडको चाहिँ कति धेरै माया रहेछ त प्लेयरहरूप्रति, गेम हारे पनि जिते पनि भन्ने चाहिँ त्यो चाहिँ छाप मतलब मधेस युनाइटेडको मान्छेहरूले छोड्नुपर्छ। हाम्रो काम भनेको खेल्ने होइन, हामी चाहिँ आफ्नो 100% दिनेछौँ होइन। जसरी भए पनि हामी आफ्नो टिमलाई जिताउँछौँ र म व्यक्तिगत तर्फबाट म राम्रो खेल्छु भन्ने जसलाई पनि हुन्छ होइन।
अरू विदेशी खेलाडी र नेपाली खेलाडीहरूमा कुन कुन राम्रो प्लेयरहरू यसपालि छनौट हुनुभएको छ?
अब नेपाली प्लेयरहरूमा पनि सबै टिममा अब त्यत्तिकै अक्सन हो होइन। अक्सनमा पनि को को प्लेयर आफ्नो टिममा अब एउटा प्लेयरको मात्र नाम लिएर आफ्नो टिममा राख्न पाउने अवस्था थिएन। अक्सरमा अब त्यही हो, चिट्टा सबैमा अब ड्र नै भयो होइन। ड्र हुँदाखेरि को प्लेयर कसलाई पऱ्यो भन्ने नै ऊ भएन होइन। त्यही पनि अहिले पहिलाको तुलनामा अहिले चाहिँ हाम्रो टिम चाहिँ एकदमै बलियो छ। अब हेरौँ विदेशी प्लेयर अब डाटा हेर्दाखेरि एकदमै राम्रो छ होइन। अब नेपालमा आएर अब नेपालको हावापानी उहाँहरूलाई कतिको फाप्छ। म चाहिँ thank God भगवान्लाई के भन्न चाहन्छु भने उहाँहरूले नेपालमा आएर बिरामी नहुन्, राम्रो खेलिदिन् भन्न चाहन्छु।
हामीसँग मधेस युनाइटेडकी एकजना सञ्चालिका हुनुहुन्छ शर्मिला थापा। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते, धन्यवाद।
तपाईँ आफ्नो बारेमा पहिला बताउनुहोस् पब्लिकलाई।
अहिलेको लागि त अब धेरै भन्न चाहन्न। अहिलेको लागि म यो मधेस युनाइटेडको वान अफ the owner.
Okay, हजुरको घर चाहिँ कहाँ?
हजुर, खेलप्रेमी, सर्लाही जिल्ला लालबन्दी।
ओके, यो जस्तै मधेस यूनाइटेड लास्ट इयर नराम्ररी पराजित भएर बाहिरियो प्रतियोगिताबाट, यसपालिको एक्सपेक्टेसन के छ? किन जित्छ र कसरी जित्छ?
अब यो नराम्रोसँग बाहिरियो भनेपछि भन्दा पनि यो एकजना हारेपछि नै अर्कोजनाले जित्ने हो जस्तो मलाई लाग्छ। र अब चाहिँ साँच्ची नै अरू मेहनत गर्नुपर्छ भनेर नै हामीले अहिले धेरै अलिक पहिलेको भन्दा मेहनत बढी गरेको छौँ।
टिमको प्लेयरहरू राम्रो हुनुहुन्छ, को को हुनुहुन्छ र मधेस यूनाइटेड भन्दा पनि बलियो टिमहरू चितवन, काठमाडौँ लगायत अरू अरू टिमहरू लास्ट सिजनमा राम्रो गरेका थिए। त्यस कारणले जित्नैको लागि खेलाडीहरूलाई र फ्यान्सहरूलाई तपाईँको अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँको अब यो खेलाडी मलाई लाग्छ कोही पनि नराम्रो हुँदैन, सबै आफ्नो ठाउँमा राम्रो नै हुनुहुन्छ। तर यो पर्फर्मेन्स गर्दाखेरि कतिपय राम्रो गर्ने खेलाडी पनि चुकेको अवस्था हुन्छ फिल्डमा होइन। कतिपय अब ठिक ठिकै पर्फर्मेन्स गर्नेले पनि राम्रो गरिरहेको हुन्छ। त्यो खेल अवधिभर कस्तो सर्कमस्टान्सेस बन्छ त्यसले नै डिपेन्ड हुन्छ जस्तो लाग्छ। र मलाई।
हामीसँग टिमका अर्का सञ्चालक हुनुहुन्छ रोहित अग्रवाल। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते,
जस्तै अब यसपालिको टिम ओनर कतिजना हुनुहुन्छ र कतिको लगानीमा यो खडा भएको टिम हो,
हामी 7 जना ओनर हो।
को को हुनुहुन्छ यसमा?
हाम्रो एउटा म भएँ, विशाल अग्रवाल, अनुज रुङ्टाजी, दिपेश अग्रवालजी, सञ्जय दाई और शर्मिला थापा, धीरज अग्रवाल, गौरव अग्रवाल।
ओके, 7जना मिलाएर यो लास्ट सिजनदेखि तपाईँहरूले मधेस यूनाइटेड टिम बनाएर यो प्रतियोगितामा एभरेष्ट महिला भलिबल प्रतियोगितामा भाग लिँदै आउनु भएको छ। लास्टचोटि र यसपालिको अब के छ अपेक्षा, के छ?
लास्ट इयर हाम्रो पनि एउटा सुरुवात थियो। सुरुवातमा के छ, धेरै कुरा सिक्दै जान्छौँ हामी पनि। यो सेकेन्ड एडिसन हो। यो सेकेन्ड एडिसन हामीलाई पनि थाहा पायो के कसरी गर्ने हो, कसरी प्लेयरलाई छनौट गर्ने सबै कुरा। किन जब सिक्दा सिक्दै नै हामी पनि अगाडि बढ्छौँ। एउटा मधेसको हिसाबले हामीले स्पोर्ट्सलाई सुरु गरिरहेको छौँ। यहाँ कम्तीमा अरू पनि लिगहरू आउँछ, धेरै कुरा आउँछ, त्यसमा हामी सहभागिता लिने हो।
ट्यालेन्ट हन्टबाट एकजना खेलाडी चाहिँ छनौट पनि गर्छौँ, तर त्यो खेलाडी चाहिँ खेलमा खेल्न पाउँदैन होइन? त्यस कारणले पनि र पछिल्लो समय भलिबलको विकास र उत्थानको लागि तपाईँहरूको जुन यो योगदान छ यसबारेमा के भन्न चाहनुहुन्छ र त्यो ट्यालेन्ट हन्टको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, यो ट्यालेन्ट हन्ट यस्तो छ नि, किनकि अब एउटा प्रोत्साहनको लागि पनि हामीले गरिरहेको छौँ।
किनकि अब धेरै कुरा के छ कि हाम्रो मधेसमा पनि एक्सप्लोर गर्न सकेको छैन धेरै कुरा। भलिबल त अब नेपालको त जान्नुहुन्छ कि धेरै प्रिय लोकप्रिय गेम हो। अब कम्तीमा मधेसमा पनि हामी चाहिरहेको छौँ कि अब चेलीबेटीहरू पनि आएर यसलाई खेलौँ यो मधेसतिर।